नमस्कार। नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र पञ्चम स्कन्ध अध्याय 2 यसरी प्रस्तुति हुँदैछ। अर्कीतर्फ थिए प्रिय व्रतजीका छोरा तिनोटा भला, ती मनवन्तरका भए अधिपति प्रख्यात नामी ठुला। अर्कीतर्फ थिए प्रिय व्रतजीका छोरा तिनोटा भला, ती मनवन्तरका भए अधिपति प्रख्यात नामी ठुला। हुन्ती उत्तम फेरि तामस रति तेस्रा भयो रैवत, विद्याले बलले प्रभाव गुणले प्रख्यात छन् ती श्रोता। रैतीको सबको प्रिय व्रतजीले आनन्द पारी मन, एउटै वृत्ति त भूमि मण्डल ठुलो भोगेर कोही दिन। देखि राति समस्त राज्यभरमा ज्यादै अँध्यारो अति, थाले घुम्न स्वयं चढेर रथमा पार्छु उज्यालो भनी। देखि राति समस्त राज्यभरमा ज्यादै अँध्यारो अनि थाले घुम्न स्वयं चढेर रथमा पार्छु उज्यालो भनी। एउटै चक्र थियो विशाल रथमा सूर्य सरीका बनी, घुम्दामा तपको प्रभाव बलले पारे उज्यालो पनि। त्यही चक्का धसिएर सागर भने सातै दिशामा जब रोके शीघ्र भएर बेअदब त्यो ब्रह्माजीले नै सभा। ते हुन्छ र खुदो छुरा घिउ नै पानी तथा दुधका छन् यी सात समुद्र नै वरिपरि खाए सरी दीपका। जम्बुद्वीप र प्लक्षे सालमिन कुश कौचै छ पाँचौँ अनि छैटौँ शासक दीप पुष्कर ठुलो मानिन्छ सातौँ भनी। पहिलादेखि उता क्रमैसित ठुला छन् दोबरै दोबर, त्यस्तै नै क्रमले समुद्र पनि ती छन् दोबरै दोबर। अरबौँ वर्ष गरेर राज्य अनि ती वैश्यमतीका पति संसारी सुखमा भए मन मनै वैराग्यवाला अति। सातवटै सुतलाई दिव्य कृपद एक एक सुम्पे अनि सातवटै सुतलाई दीप क्रमले एक एक सुम्पे अनि त्यागी वैभव त्यो गए विपिनीमा आफू तपस्वी बनी। जस्तो काम गरे प्रिय व्रतजीले जन्मेर भूमिमा, त्यस्तो काम त गर्न ईश्वर बिना सक्ला र कसले कहाँ। जम्बुद्वीप कहिन्छ यो र यसका अग्निग्र राजा भए, राम्ररी त्रितपले म पाउँछु भनी द्रोणाचलैमा गए। ब्रह्मालाई गरे प्रसन्न बहुतै ठुलो तपस्या गरी पाए त्रितप व्रत भनेको अत्यन्त राम्री परे। पाए त्रितप पूर्वचित्ती कहने अत्यन्त राम्री परे। लाखौँ वर्ष गरे बिहार तिनले त्यसका सँगैमा अनि पाए वीर पराक्रमी चहकिला छोरा नौटा गुणी।
वर्षिनी सुत नाभिकिन पूर्ति पैदा गरी अन्त्यमा, वर्षिनी सुत नाभिकिन पुरुषते पैदा गरी अन्त्यमा, त्यागी भूपतिलाई आखिर गइन् त्यो अप्सरा स्वर्गमा। जम्बुद्वीप छ यो ठुलो र नृपले नौखण्ड पारे अनि उस्तै नाउँ धरी दिए प्रणयले नौ पुत्रलाई अनि। आफू स्वर्ग गए बडो विरहले सन्ताप माने अति, यो हो लौ जन लाभ वर्ष यसका राजा भएन भीति। रानी मेरु थिइन् सुमेरु तिनको सन्तान कोही पनि, रानी मेरु थिइन् भएन तिनको सन्तान कोही पनि। पाए दर्शन विष्णुको नृपतिले यज्ञादिद्वारा अनि, पाऊ पुत्र हजुर तुल्य म भनी मागे जसै यो वर। आज्ञा भो हरिले मतुल्य जगमा अर्को अरूको छ र। आज्ञा भो हरिले मतुल्य जगमा अर्को यहाँको छ र, अर्को यहाँको छ र। क्रमशः।